क्या होस्टेल भेटाउँदिनु भयो त धेरै बिजोग भइहाल्छ यार। यहाँ हेर्न सक्नुहुन्छ यो बानेश्वर चोकमा आइसकेको छु। So hey everyone guys, welcome to my new vlog. So guys, अहिले म जाँदैछु ठिमी चोक अनि म हेराउँछु तपाईँहरूलाई को आउँदैछ आज, त्यो किन म ठिमी चोक जाँदैछु अनि म जाँदैछु उसलाई लानलाई। त्यो पनि काठमाडौँ बस्न आउँदैछ किनभने ऊ पनि सिडब्ल्यूको इक्जाम दिनलाई आउँदै हो, यहाँ उसको पनि इक्जाम छ अनि कार्तिक 15 गतेदेखि इक्जाम छ अनि त्यही भएर त्यो आउँदैछ यहाँ। मेरो रिलेसनमा चाहिँ मामा लाग्छ त्यो, त्यही भएर उसलाई अब जान्छु यहाँबाट लानुलाई जाँदैछु अनि हेराउँछु तपाईँहरूलाई। ओछ्यान चाहिँ मिलाइदिनुपर्छ पहिला अनि म ओछ्यान मिलाउँदैछु एकछिनमा अनि तब ओछ्यान मिलाएर तब जानेछु ठिमी चोक अनि तपाईँहरूलाई हेराउनेछु पुरै अनि उसलाई रिसिभ गर्छु। त अब हेर्न सक्नुहुन्छ म ओछ्यान चाहिँ मिलाइदिएँ, जाँदैछु गाइज उसलाई लानलाई। ओ डगी। सो गाइज अब निस्किहालेँ अनि जाँदैछु उसलाई लानलाई। यो हेर्न सक्नुहुन्छ यहाँको कति शान्त वातावरण रहेछ यहाँको। यही हो गाइज हाम्रो यहाँको कम्युनिटी। यहाँको कस्तो बाटो छ यार, यो गल्लीवाला पातलो। यहाँ हेर्न सक्नुहुन्छ यही बाटो भएर जानु पर्दैछ यहाँ। यो बिल्डिङ हेर्न सक्नुहुन्छ यो वाला, योमा जिमको त्यो जिम सेन्टर छ, भिआर जिम सेन्टर। यहाँको नयाँ ठिमीको दुईवटा जिम सेन्टर म अहिलेसम्म हेरेको छु यहाँ। एउटा भिआर फिटनेस जुन यो हो, यो हेर्न सक्नुहुन्छ भिआर फिटनेस। अनि उता कुन थियो त्यो चाहिँ बिर्सिहालेँ यार। सो जाँदैछु यहाँ अब त्यो माथि जाँदैछु यो मेन रोडमा अनि तब जान्छु मेन रोडबाट एकैचोटि त उसलाई पिकअप गर्छु। यहाँबाट 5 मिनट लाग्छ ठिमी चोक जानलाई। सो यहाँ हेर्न सक्नुहुन्छ बसहरू लागेको छ, यहाँ ट्रक छ, कार्गो, यो त कार्गोवाला रहेछ। अनि यो रहेछ काठमाडौँ सुपर एक्सप्रेस। कस्तो यार हेर्न सक्नुहुन्छ यो, यही हो गाइज। सो यही हो गाइज, अब जाँदैछु उसलाई लानलाई, अब हेर्छु के हुन्छ। यो हेर्न सक्नुहुन्छ गाइज कति अहिले शान्त छ क्या। अहिले दसैँ जम्मा दसैँ त गइसक्यो, अब तिहार छठ आउने बेला लाग्यो, त्यो सबै चाहिँ मान्छेहरू घर चाहिँ जान लागेछ, त्यही भएर अहिले शान्त छ यहाँको बाटोहरू। त्यही पनि त भिड त छ नै, कति हेर्न सक्नुहुन्छ। सो गाइज यहाँ हेर्न सक्नुहुन्छ आइसक्यो, कति ठुलो नदी रहेछ। यो नदी पारी उता गएपछि तब ठिमी चोक आउनु चाहिँ यहाँबाट अब आइसक्यो, आइसक्यो म अब। यो हेर्न सक्नुहुन्छ अनि माथि हेर्न सक्नुहुन्छ पहाडहरू। यो जाँदैछु, के को प्रोग्राम हुँदैछ उता हो, के हुँदैछ हौ थाहा छैन। म त एक्लै छु क्या, सधैँ चाहिँ एक्लै नै हिँड्छु क्या म यहाँ। त्यो मेरो त्यो रुम पार्टनर अहिलेसम्म आएको छैन के, 15 दिन भइसक्यो घर आफ्नो मामा गाउँ गएको, अहिलेसम्म आएको छैन यार। इक्जाम पनि त्यसको पनि इक्जाम छ अनि उसले इक्जाम दिन्छ कि दिँदैन हो, इक्जाम त दिन्छ तर के भन्ने यार, पढ्ने मन छैन उसलाई कि के हो, अहिलेसम्म आएको छैन। 15 दिन भइसक्यो मामा गाउँ जान गएको अनि इक्जाम आउनु अब थोरै दिन बाँकी त्यहाँनिर छ। क्रस गर्दैछु त्यो बाटो, मोटरसाइकलहरू। अब यो यही हो गाइस ठिमी चोक, हेर्न सक्नुहुन्छ कति चाहिँ भिड रहेछ यहाँ। अनि मलाई त्यो पारिपट्टि जानुपर्छ, पारिपट्टि भएर त अब उसलाई लान जानुपर्छ। उता हो स्टेसन छ के, कुनै बस आउँछ त्यहाँ स्टेसन छ, त्यो स्टेसनमा रोकिन्छ अनि उताबाट मलाई थाहा छ उता हो। अनि यहाँ हेर्न सक्नुहुन्छ कतिको भिड रहेछ यहाँ, हेर्न सक्नुहुन्छ हौ। अनि म जाँदैछु उसलाई अब पिकअप गरिहाल्छु होला। अब के सामान हो उसको, अब त्यो त अब एक महिना जति मात्र बस्छ, अब के बढी सामान लाएको होला, थोरै सामान लाएको होला, बुक होला, अब लुगाहरू होला मात्र, के यतिको सामान मात्र होला। दुईजना छु भइहाल्छ। यो हेर्न सक्नुहुन्छ कति यार कति दिन भइसक्यो मलाई यता आएको, एक दुई हप्ताभन्दा बढी नै भइसक्यो होला यहाँ आएको। किनभने म अहिले रुमबाट निस्कँदैन कि त्यहाँ पढ्नलाई पढिरहेको हुन्छु, त्यही भएर म रुममै बसेको हुन्छु अनि पढिरहेको छु आरामले। अनि बाहिर अहिले इक्जामको टाइम हो नि, त्यही भएर इक्जामको तयारी गरिरहेको छु, त्यही भएर निस्किरहेको छैन म। अनि यही होला, यहाँ हेर्न सक्नुहुन्छ यही हो स्टेसन अगाडि, यो स्टेसन हो। यहाँ सबै बसहरू चाहिँ रोकिन्छ। अनि सो अब जाँदैछु। यही हो गाइज, यहाँ हेर्न सक्नुहुन्छ मेरो मामा। क्या हामी त आफ्ना मामा घर गएर यहाँ हेर्न सक्नु गाइज। अब भेटिसक्यो, यहाँ भेटाइसक्यो। अब यहाँको कुन कुन सामान हो यी दुनो? अहिले चाहिँ बेलुकाको चाहिँ 6 बजिसकेको छ, त्यही भएर के यहाँ त्यो सबै यो माइक्रो नि, त्यो माइक्रोमा यो माइक्रो सबै जानेवाला छ। त्यो अब डाइरेक्ट जानेछु गाइज, काठमाडौँ जानेछु। यहाँबाट ठिमी चोकबाट यहाँ हेर्न सक्छु, अहिले ठिमी चोकमा छु भक्तपुरमा। अनि यहाँ हेर्न सक्नुहुन्छ यो ब्याग लिएर जाँदैछु। अनि यो एकैचोटि होस्टेलमा पनि जान्छ, किनभने यहाँ बस्छ भने त्यो धेरै लेट भइहाल्छ क्या, त्यही भएर अहिले 6 पनि बजिसकेको छ। अनि एकैचोटि जान्छ ठिमी, त्यहाँबाट काठमाडौँ, अनि होस्टेलमा एकैचोटि सिफ्ट भइहाल्छ उता। यो गाइज अहिले चाहिँ यो बानेश्वरमा आइसकेको छु, नयाँ बानेश्वर। अनि अहिले चाहिँ म होस्टेल खोज्दैछु, अनि होस्टेल भेटाएको छैन। अनि हेर्न सक्नुहुन्छ पुरै सामानहरू लिएर होस्टेल खोज्दैछु अहिले अब। अनि राति भइसकेको छ, हेर्न सक्नुहुन्छ पुरै अँध्यारो भइसकेको छ। अनि हामीहरू चाहिँ अहिले होस्टेल खोज्न जाँदैछौँ। अब हेर्नुहोस् होस्टेल भेटाउँछ कि भेटाउँदैन। अब यहाँ सोधिरहेछ यो मान्छेसँग छ कि छैन त्यो भनेर। यार बिजोग भयो कि अब यार होस्टेल भेटाउँदैन भने त धेरै बिजोग भइहाल्छ यार। सो यही होस्टेल भइसक्यो गाइज। यो बेड ओके गर्यो। अनि यो मामा मेरो, हाई भन्नु न मामा। यहाँ हेर्न सक्नु गाइज, यही हो। अब जाँदैछु म आफ्नो घर, मतलब रुम यहाँबाट। अब बानेश्वरबाट भक्तपुर जानुपर्छ यार, फेरि बिजोग भयो। अब गाडी भेटाउँछ कि भेटाउँदैन, अब भेटाउँछ कि भेटाउँदैन अब मामा? के भेटिहाल्छ होइन? सिधै जाने हो, सिधै तल तल जाने हो। यहाँ हेर्न सक्नुहुन्छ गाइज, कति हेर्न सक्नुहुन्छ, यस्तो छ पुरै 90 डिग्रीमा। सो गाइज अब जाँदैछु, अब हेर्न सक्नुहुन्छ अब माथि जाँदैछु। यहाँ हेर्न सक्नुहुन्छ कस्तो अँध्यारो रहेछ यार, पुरै अँध्यारो नै अँध्यारो छ यहाँ। अनि जाँदैछु माथि,
उज्यालो भएर
उज्यालो बिहान हुन्छ नि, अहिले त उज्यालो कहाँ हुन्छ, अब
जिन्दगी उज्यालो भयो है।
जिन्दगीमा उज्यालो हुन्छ। अब जिन्दगीमा उज्यालो हुनलाई अब 15 दिन मात्र बाँकी छ क्या। अब जाँदैछु गाइज। अब यहाँ हेर्न सक्नुहुन्छ मामाले चाहिँ मलाई यो बस भाडा दिन सक्नुभयो।
यस्तो यस्तो गरे
होइन बेस्ती होइन, कहाँ गरेको बेस्ती, बाटो क्रस गरेर ल त्यो साइड। सो गाइज बाटो क्रस गर्दैछु यहाँ। यो फेरि आउनु कुनै यो यहाँको राम्रो ठाउँ। सो अब जाँदैछु गाइज यहाँबाट अब बानेश्वर जान्छु, बानेश्वरबाट न्यू बानेश्वर, फेरि अर्को त्यहाँ पुरानो बानेश्वर कुन कुन बानेश्वर छ त्यो हुन्छ नि। यहाँ न्यू बानेश्वर जाँदैछु। अनि न्यू बानेश्वरमा भक्तपुरको बस चाहिँ चढ्छु, अनि एकैचोटि भक्तपुर गइहाल्छु। अब म आफ्नो रुममा खाना त यता नै खाइसक्नु भयो यहाँ के
त मोबाइल खै आयो न के न के भयो त्यो बात
यहाँ खानासाना यतै खाइसक्यो होस्टेलमै। अब डाइरेक्टै मलाई जानु मात्र छ, अनि केही छैन, जान्छु मात्र। अब त खाना पनि पकाउनु पर्दैन। सो फाइनली गाइज यहाँ हेर्न सक्नुहुन्छ यो बानेश्वर चोकमा आइसकेको छु। अनि जाँदैछु अब यो अर्को पारिपट्टि जानुपर्छ बस लिनलाई, चढ्नलाई। सो अब जाँदैछु। सो ल आउनु छिटो छिटो।
बुझ्यो हमारे एमसीक्यू है
के
फुट
त्यो ठाउँको याद नाम गर्दै नाम याद गर्दैछु के फुड च्यान।
छिटो छिटो बाटो क्रस गर्नुपर्छ ल। यहाँ हेर्न सक्नुहुन्छ गाइज, अब बाटो क्रस गर्दैछु। सो फाइनली गाइज अब आइसकेँ, ठिमी आइसकेँ म। अब जाँदैछु यो बाटो, अब यो क्रस गर्छु यहाँ अगाडि गएर यो उताबाट बाटो क्रस गर्छु अनि तब ट्याक्सी गइहाल्छु रुममा। सो गाइज उसलाई चाहिँ होस्टलमा चाहिँ मिलाइदियो। अब दुवैजना यार धेरै मेहनत गरेँ खोज्नलाई होस्टल, अब जाँदैछु रुम। सो फाइनली गाइज अब म चाहिँ रुममा आइसकेँ, उसलाई होस्टलमा पुर्याएर। अनि उसले भन्यो कि म चाहिँ एक महिनाको लागि होस्टलमै बसिहाल्छु, त्यही भएर म उसलाई होस्टलको पनि खोजिदिएँ। एउटा राम्रै होस्टल थियो, त्यो होस्टलमा चाहिँ म उसलाई दुवैजना मिलेर त्यो पहिला होस्टल खोज्यो, अनि होस्टल खोजेर ऊ होस्टलमा गइसकेको छ। अनि म रुममा आइसकेको छु। अनि उसले अब उता सबै चाहिँ मिलाइसकेको छ, सबै मिलाएर म आएको छु यहाँ। अनि म पनि अब रुममा आइसकेको छु। यहाँ हेर्न सक्नुहुन्छ यो मेरो रुम। सो गाइज अनि यही हो। सो यो भ्लग तपाईँहरूलाई कस्तो लाग्यो प्लिज कमेन्ट गर्नु होला। अनि च्यानलमा नयाँ हुन्छ भने च्यानल सब्सक्राइब गरिदिनु होला। मिल्छु नेक्स्ट भिडियोमा, तबसम्मको लागि बाई गाइज।